अवार्ड पाउने कार्यक्रममा मात्र पुग्ने र अवार्डको लोभी भएको भन्नेलाई नायक अनमोल केसीले दिएका छन् जवाफ। आजको हिट नेपालमा हामी अनमोल केसीले यसको विषयमा के भनेका छन् यसको बारेमा कुराकानी गर्दैछौँ। साथमा छायाङ्कन भइरहेको चलचित्र चप्ली हाइट 3 मा अर्पण थापाको डरलाग्दो गेटअप हिट नेपालको विशेष रिपोर्टमा प्रस्तुत हुनेछ र नायिका आँचल शर्माको झिङ्गे दाउको नयाँ तस्बिर आजको हिट नेपालमा हामी यी तीन विषयमा कुराकानी गर्दैछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, यति बेला नायक अनमोल केसी अमेरिकामा रहेका छन् र अमेरिकामा आयोजना भएको ग्लोबल नेपाली फिल्म अवार्डमा पनि उनले स्टार अफ the इयरको अवार्ड जितेका छन्, जुनको तपाईँलाई हामीले फुटेज नै प्रस्तुत गरिसकेका छौँ हिजोको हिट नेपालको रिपोर्टमा। र सो हिट नेपालको रिपोर्टमा नायक अनमोल केसीलाई लाग्दै आएको एउटा आरोपको बारेमा पनि हामीले कुराकानी गरेका थियौँ। पछिल्लो समयमा नायक अनमोल केसी जति पनि अवार्ड समारोहमा पुगेका छन् ती सबै अवार्ड समारोहमा उनले अवार्ड जितेका पनि छन् र अवार्ड जित्ने कार्यक्रममा मात्रै अनमोल केसी पुग्ने गरेका छन् र अवार्डको भ्यालु, अवार्डको महत्त्व कति छ भन्दा पनि अवार्ड पाउने भएपछि मात्र अनमोल केसी पुग्ने गरेको भन्ने एक प्रकारको उनलाई आरोप पनि लाग्न थालेको छ र अनमोल केसीले अवार्डको तौल भन्दा पनि अवार्ड पाउने भएपछि जाने गरेको भनेर उनलाई टिका टिप्पणी पनि गर्न थालिएको छ। उनै विषयमा अनमोल केसीसँग हामीले कुराकानी गरेका थियौँ। अनमोलले विशेष गरी अमेरिकाबाट हिट नेपालसँग कुराकानी गर्दै भनेका छन्, तपाईँ अवार्ड पाउने कार्यक्रममा मात्र जानुहुन्छ, विशेष गरी तपाईँ अवार्डको लोभी हुनुभयो हो भन्ने प्रश्नमा अनमोल केसीले जवाब दिएका छन्, म अवार्डको लोभी भएको होइन, अवार्ड मेरो लागि एउटा सम्मान हो र त्यो सम्मानलाई मैले ग्रहण मात्र गरेको हुँ भनेका छन् अनमोल केसीले। र अवार्ड लोभ गरेको भरमा पाउने हो भने जसले पनि पाउन सक्थे, अवार्ड लोभ गरेकै भरमा पाइँदैन। अवार्ड पाउनको लागि मेहनत गर्नुपर्छ, अवार्ड पाउनको लागि त्यो खालको एउटा मेहनत, त्यस्तै गरी हार्डवर्क पनि चाहिन्छ। त्यो मैले गरेको पनि छु र त्यही आधारमा मूल्याङ्कन गरेर मैले अवार्ड पाएको हुनसक्छ भनेर पनि अनमोल केसीले भनेका छन्। र अवार्डलाई आफूले सम्मानको रूपमा हेर्ने गरेको, आफूलाई ऊर्जा मिल्ने गरेको, त्यस कारणले गर्दा पनि आफू अवार्डको लोभी नभएको र अवार्डको लोभ गर्दैमा पाइने भए जसले पनि अवार्ड पाउने थियो भनेर अनमोल केसीले भनेका छन्। दर्शकवृन्द, उसो भए तपाईँ अवार्ड पाउने कार्यक्रममा मात्र किन जानुहुन्छ भनेर हामीले अनमोल केसीलाई सोधेका थियौँ, जहाँ अनमोल केसीले भनेका छन्, कुनै पनि खेल जित्नको लागि खेलिन्छ, हार्ने ठाउँमा को जान्छ र जित्ने ठाउँमा नै जाने हो, त्यस कारणले गर्दा हार्ने ठाउँमा को जान्छ भन्दै अनमोल केसीले जित्ने ठाउँमा नै पुग्छ जो पनि मानिस र खेल पनि जित्नका लागि खेलिन्छ भनेर अनमोल केसीले भनेका छन्। दर्शकवृन्द, र अवार्डको लोभ नगरेको र आफू अवार्डको कार्यक्रममा जानुको पछाडि विशेष गरी आफू हार्ने ठाउँमा को जान्छ र भनेर अनमोल केसीले जवाफ फर्काएका छन्। तपाईँलाई अनमोल केसीको यो जवाफ कस्तो लाग्यो? के अनमोल केसी अवार्डका लोभी भएका हुन् या अनमोल केसी अवार्डको डिजर्भ गरिरहेका छन्? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। नायक अनमोल केसीले यो वर्ष मात्र आयोजना भएको ग्लोबल नेपाली सिनेमा अवार्डमा स्टार अफ the इयरको अवार्ड जितेका छन् भने जापानमा आयोजना भएको अवार्डमा पनि उनले पपुलर नायकको अवार्ड जितेका थिए। त्यस्तै गरी उनले थुप्रै अवार्डहरू जितिसकेका छन्। एनएफडिसी अवार्ड पनि उनले जितेका छन्। त्यस्तै गरी उनले डिसिने अवार्ड पनि जितेका छन्। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, नायक अनमोल केसीले कामना फिल्म अवार्ड पनि जितेका छन् र यी तिनै अवार्डमा पनि नायक अनमोल केसी उपस्थित भएका थिए र धेरैले भन्ने गर्छन् अनमोल आइसकेपछि अरू हिरोले चान्स पाउँदैनन् भन्ने पनि चर्चा सुनिन्छ दर्शकवृन्द, जसको जवाफ अनमोल केसीले दिएका छन्। तपाईँलाई अनमोल केसीको यो जवाफ कस्तो लाग्यो? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। अब तपाईँलाई हामी यहाँ छोटो मिठो रूपमा नायक अर्पण थापाको बारेमा कुराकानी गर्दैछौँ। नायक अर्पण थापा जो चलचित्रमा व्यस्त रहेका छन् र उनै नायक अर्पण थापाको चप्ली हाइट 3 मा इन्ट्री भएको छ। चप्ली हाइट 3 को यति बेला धमाधम छायाङ्कन भइरहेको छ र छायाङ्कनको क्रममा नायक अर्पण थापाको इन्ट्री भएको छ चप्ली हाइट 3 मा। चप्ली हाइट जसमा स्वस्तिमा खड्का, सुपुष्पा भट्ट, त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ आमिर गौतम लगायत कलाकारको अभिनय रहेको छ, जहाँ नायिका स्वस्तिमा खड्का र सुपुष्पा भट्टको जोडी अझ भनौँ उनीहरूको केमिस्ट्री कस्तो देखिन्छ त्यो पनि दर्शकको प्रतीक्षामा रहेको छ भने यति बेला अर्पण थापाको गेटअपको कारणले गर्दा पनि यो सिनेमा चर्चामा आएको छ। अर्पण थापाको इन्ट्री भएको छ, जहाँ अर्पण थापाको तपाईँले ओठको तल याद गर्नुभयो भने दुईतिर सिलाइएको छ। अर्पण थापाको गेटअप हेर्दा नै एकदमै हत्यारा टाइपको देखिएको छ। उनी कसैको जुन सिनेमाको कन्सेप्ट रहेको छ थ्रिलर सस्पेन्स कथामा बनेको छ, त्यस अनुसारको उनको गेटअपले पनि दर्शकमा एक प्रकारले भन्नुपर्दा अचम्म कौतूहलता तुलाएको छ र अर्पण थापाको इन्ट्री सँगसँगै चैतको 28 गतेबाट रिलिज हुन लागेको चलचित्र चपली हाइट 3 यति बेला चर्चामा आएको छ र चपली हाइट 3 को लाइनअप पनि अझ बलियो बनेको छ। त्यस कारणले गर्दा पनि अर्पण थापाको जुन खालको इन्ट्री रहेको छ, यो गेटअप तपाईँले यहाँ हेर्नु भएको छ। अर्पण आफैमा एउटा भर्सटाइल कलाकार पनि हुन् जो अभिनयमा निकै राम्रो मानिन्छन् पनि। उनै अर्पण थापाको इन्ट्री भएसँगै चपली हाइट 3 को जुन खालको एउटा टिमअप रहेको छ त्यो अझ बलियो बनेको छ। तपाईँलाई अर्पण थापाको यो गेटअप कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। अन्तिममा तपाईँलाई हामी नायिका आँचल शर्माले हामीलाई उपलब्ध गराएको झिङ्गे दाउको केही तस्बिरहरू यहाँ प्रस्तुत गर्दैछौँ। झिङ्गे दाउ जुन यति बेला छायाङ्कनमा रहेको छ र झिङ्गे दाउमा विशेष गरी विवाहित गाउँले महिलाको भूमिकामा नायिका आँचल शर्मा देखेकी छन् र उनको तस्बिर हेरिसकेपछि तपाईँलाई उनको तस्बिरले कतिको सिनेमाप्रतिको इन्ट्रेस्ट जगाएको छ तपाईँलाई हामीले यहाँ यो तस्बिर यहाँ प्रस्तुत गरेका छौँ, नयाँ फ्रेस लुक्स प्रस्तुत गरेका छौँ। त्यसले पक्कै पनि तपाईँलाई कौतूहलता जाग्यो होला। आजको हिट नेपाल हामी तपाईँलाई तीनवटा विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पऱ्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जे कुराहरू हिट्छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्।